छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ, यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। मैले
साथीहरू, प्रचण्डलाई छेपारो त त्यत्तिकै जनताले नभनेका रहेछन् कि त्यसको बानी व्यवहार त्यसको बोलीले गर्दा नै त्यसलाई छेपारै भनेका रहेछन्। हिजो मात्रै मदन भण्डारी स्मृति सभामा गएर प्रचण्डलाई के भनेको छ भन्दाखेरि अब वामपन्थी देशप्रेमीहरू हामी एकजुट हुनैपर्छ, अहिले हुनुपर्छ, तुरुन्तै हुनुपर्छ, आजै हुनुपर्छ भन्दै भाषण गरेका छ। यो छेपारले हिजो मात्रै विगतमा
गल्ती गर्नुभयो केपीजी, तपाई जस्तो ठग, तपाईको नाटक।
यसले के भनेको थियो? केपी ओली यस्तो, केपी ओली लुट, चोर, फटाहा, यो यस्तो, यो उस्तो, फलाना यस्तो भनेर अरू नेताहरूको पनि यो मान्छेले गुणगान र कुरा काट्दै आइरहेको र आज आएर तिनीहरू देशप्रेमी भइगे। वाह, प्रचण्डे दुई जिब्रे छेपारो देशप्रेमी भइगे। अब प्रचण्डेको दिशा पातलो आउन लागिसक्यो, किनकि जब विष्णुप्रसाद पौडेलको, पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलको सम्पत्ति शुद्धिकरणमा मुद्दा हालिसकेपछि अख्तियारले अब यसको पनि दिशा पातलो आउन लागिसक्यो। अब यो लगायत हेर्दै जानु न कसको दिशा पातलो आउँछ। अब यिनीहरूले आफू मजबुत हुनको लागि अब वामपन्थी बनेर यी सबै जति पनि छन् देशप्रेमी बनेर जति पनि लुट भ्रष्टाचारी हत्यारा छन् नि, यी सबै एकै ठाउँमा जुट भएर अबको सरकारलाई ढाल्ने यिनीहरूको योजना हो, अरू केही पनि होइन। हिजो भर्खर यिनीहरू नराम्रो भएका मान्छे आज नयाँ सरकार आउने बित्तिकै यिनीहरू राम्रो भइहाले। अब प्रचण्डको सोच के हो, अब मैले एक्लै केही गर्न सक्नेवाला छैन, अब मैले यिनीहरूसँग नमिलिकन हुँदैन, पहिलाका चोरहरूसँग नमिलिकन हुँदैन, किनकि म पनि चोरै हुँ, तिनीहरू पनि चोर हुन् भनेर अहिले आएर यसको फेरि नयाँ षड्यन्त्र हुँदैछ। ए प्रचण्डे सुन, तैँले जति तँलाई जनताले के यति धेरै विश्वास गरेका थिए कि जुन तैँले त्यत्रो 19,000 जनताको हत्या गरिस् र हत्या गरेर पनि तैँले देशमा कुनै पनि सुधार ल्याउन सकिनस्, बुझिस् नि। तैँले त देशलाई त स्विजरल्यान्ड बनाइदिनु भन्थिस्, तर स्विजरल्यान्ड त बनाइदिस् र अब कुनै पनि हालतले तँलाई जनताले साथ र सपोर्ट दिनेवाला छन् र कुनै पनि पुराना नेताहरूलाई साथ र सपोर्ट दिनेवाला छैन। हेर्दै जा।